तपाईका लागि २०७५ साल फागुन २८ गते मंगलबार, इस्वी सम्वत २०१९ मार्च १२ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि बोलीको प्रभाव बढ्ने हुँदा थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसायमा फस्टाएर जाने हुनाले मनज्ञ आम्दानी हुनेछ। आर्थिक रूपमा सम्पन्न हुने योग रहेको छ भने साथीभाइहरूसँगको सहयोगले कृतिमानी काम गर्न समय जोड्नेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि राम्रो नतिजा ल्याउन सकिनेछ भने माया प्रेमको गाँठो कसिलो हुनेको साथै घर परिवारमा सबैबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्न जोस र जागर बढ्नेछ। सहयोगीहरूबाट आर्थिक लाभ हुने तथा उपहार प्राप्तिको योग रहेको छ। बिहानीको समय मध्यम रहेकोले आफन्त तथा अग्रजहरूको मनमुटावमा सिर्जना हुनेछ। वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन्। लामो दूरीको विशेष यात्राको अधिक सम्भावना रहेको छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर धन कमाउनेहरू चाहनेहरूका लागि समय उत्तम रहेको छ। समयमा कामहरू फत्ते गरी नाम र दाम दुवै कमाउन सकिने सम्भावना रहेको छ। बिहानको समय राम्रो रहेकोले दाजुभाइ तथा आफन्तहरूको सहयोग प्राप्त हुनेछ। मिथुन राशि हुने तपाईहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आर्थिक रूपमा सबल हुनुको लागि थालिएका कामहरू मनज्ञ लाभ मिल्नेछ। पैतृक तथा सरकारी धन प्राप्तिको योग रहेको छ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने आफन्तहरूसँगको सम्बन्ध प्रगाढ थपिनेछ। खनिज पदार्थ तथा प्राकृतिक स्रोत साधनको कारोबारमा भने जस्तै आम्दानी गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई आफै किनारा लाग्ने सम्भावना रहेको छ कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि व्यापार व्यवसाय प्रशस्त आम्दानी गर्न सकिनेछ। साथीभाइ तथा शुभचिन्तकहरूको साथ र समर्थन हुने हुनाले दैनिक कामहरू सजग हुनेछन्। नयाँ काम पाउने तथा गरिएको कामहरू बढुवा हुने योग रहेको छ। सम्मानित काम गरी सबैको मन जित्न सकिनेछ भने पारिवारिक माहौलमा भेला भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरूको धेरै पछाडि छोड्न सकिने सम्भावना रहेको छ सिंह राशि हुने तपाईहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रबल सम्भावना रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न हुनेछ। नयाँ काम पाउने तथा नोकरीबाट बढुवा हुने योग रहेको छ। धर्म तथा संस्कृति बचाउनका लागि समय खर्चाउनु पर्ने हुने सम्भावना रहेको छ। भाग्यले साथ दिने हुनाले सानो प्रयत्नले पनि ठुलै काम बन्ने सम्भावना छ। समाजसेवामा मन जाने तथा मान सम्मानमा वृद्धि हुने योग रहेको छ भने बिहानको समयमा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि समाजको पक्षमा काम गर्न सकिने तथा सुरुको गरेका कामहरू समयमा सम्पन्न हुने हुनाले मन सम्मान तथा इज्जत प्रतिष्ठाहरूमा वृद्धि भएर जानेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। स्वास्थ्य सबल हुने हुनाले हरेक काम गर्न आँट आउनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिने सम्भावना रहेको छ तुला राशि हुने तपाईहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि माया प्रेममा एकअर्कालाई अविश्वास गर्नाले मनमुटाव बढ्नेछ। खानपानमा ध्यान नदिए पनि स्वास्थ्य समस्या आउने तथा दैनिक कामहरू प्रभावित हुनेछन्। व्यावसायिक यात्रामा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा अवरोधहरू आउने सम्भावना रहेको छ। साझेदारी व्यवसायहरूमा साझेदारी बीच मनमुटाव बढ्नेछ भने घर परिवारमा आफन्तहरू बीचमा राय बाजिनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिने सम्भावना रहेको छ भने बिहानको समयमा राम्रो रहेकोले प्रतिस्पर्धाहरूलाई किनारा लगाउँदै आफू अग्रपंक्तिमा नाम लेखाउन सकिनेछ वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि। धनु राशि हुनेहरूका लागि स्वास्थ्यको साथ दिने हुनाले साहसिलो काम गर्न सकिनेछ। व्यापार विस्तार गरी प्रशस्त रुपैयाँ पैसा कमाउन सकिने सम्भावना रहेको छ। नयाँ ठाउँको भ्रमण गरी साङ्गीतिक सुमधुर धुनहरूमा रमाउन सकिनेछ। प्रतिस्पर्धीहरूलाई हराई परिणाममुखी नतिजा निकाल्न सकिने सम्भावना रहेको छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा राम्रो प्रगति भएर जानेछ। मामा तथा मामलीहरू पक्षबाट तपाईको कामको सहयोग गर्नेछन् धनु राशि हुने तपाईहरूका लागि। मकर राशि।
मकर राशि हुनेहरूको लागि बौद्धिक व्यक्तित्वहरू सामु तपाईले प्रस्तुत गर्नुभएको खर प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। भौतिक तथा मानव निर्मित स्रोत साधनहरूको प्राप्तिको योग रहेको छ। सन्तान तथा छोराछोरीहरूको प्रगतिमा मन रमाउनेछ। शिक्षा क्षेत्रमा सम्बन्धित व्यवसायबाट फस्टाएर जानेछ भने अन्य व्यवसायबाट नाफा कमाउन सकिने सम्भावना रहेको छ। माया प्रेममा साम्यता बढेर जानेछ भने बिहानको समयमा मध्यम रहेकोले आफन्तसँग मनमुटावको सिर्जना हुने सम्भावना रहेको छ मकर राशि हुने तपाईँहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा समय खर्चिने पनि राम्रो रुपैयाँ पैसा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा उत्कृष्ट नतिजा हासिल गर्न सकिनेछ। आमा तथा आमा सरहका मानिसहरूबाट तपाईँको कामको सहयोग र समर्थन गर्ने छन् भने समाजसेवामा जनताको भने जस्तो सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ कुम्भ राशि हुने तपाईँहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनको लागि व्यापार व्यवसायमा थोरै समय दिए पनि मनङ्गे आम्दानी गर्न सकिनेछ। विवादित विषयहरूमा ह्रास भएर जाने हुनाले न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने छन्। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा उत्कृष्ट नतिजा हासिल गर्न सकिनेछ। मन परेका मानिससँगको रमाइलो छोटो रमाइलो यात्रा हुने तथा स्वादिष्ट भोजनको ग्रहण गर्ने सम्भावना रहेको छ मीन राशि हुने तपाईँहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।